धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को शहीद गेट नजिकै बिहिबार साँझ यही ठाउँमा हो बम विस्फोट भएको। बम विस्फोट भएको निलम होटल अहिले बन्द छ। विस्फोटमा घाइते होटल साहु अस्पतालको बेडमा छन्। अस्पतालबाटै होटल साहुले बम पड्कँदाको क्षण सुनाएका छन्।
चिया बनाउँदै थिएँ किचनमा। सर, म चिया बनाउँदै थिएँ किचनमा। ग्राहकहरू भित्र पनि थिए, बाहिर पनि बस्नुभएको थियो। एकदमसित ठुलो आवाज आयो। त्यसपछि मलाई नि क्या लाग्यो, त्यसपछि के भयो खासै भएन, धुवाँ फैलिएको थियो पसलमा जम्मै। अनि म पारि फार्मेसीमा गएँ, उहाँहरूले चाहिँ यहाँ पठाउनु भयो। धेरै बेर भएको थिएन, बाहिर जो बस्नुभएको थियो उहाँहरू आएपछि मैले पानी खान दिएँ उहाँहरूलाई, समोसा खान दिएँ, अनि चिया बनाएर चिया दिएँ। चुरोट माग्नुभयो उहाँले, चुरोट खाँदै हुनुहुन्थ्यो। अरू ग्राहकहरू पनि थिए। फार्मेसीमा चिया भन्नुभएको थियो, म किचनमा चिया बनाउँदै थिएँ। उहाँहरू बाहिर बस्नुभएको थियो, बाहिर टेबलमा। उहाँहरू बसेपछि मैले एउटा चिया बनाएँ, चिया खान दिएँ, अनि उहाँहरूले एउटा चुरोट खानुभयो। त्यही पिरियडमा हो सर।
घटनामा घाइते बझाङका रामबहादुर सिंहको उपचारकै क्रममा मृत्यु भएको छ। पाण्डेसँगै लक्ष्मण सेरेला, जितेन्द्र यादव र मोबिन खानको उपचार भइरहेको छ। बम पड्केपछिको अवस्था यस्तो छ कि सडकमा हिँड्नेहरू पनि होटलतिर धेरै बेर हेर्न डराउँछन्। अझ बम पड्केको नजिकबाट देख्नेहरू त झनै भयभीत छन्।
7 बजीतिर अचानक आवाज आयो, त्यो होटलमा आवाज आयो। आवाज आउने बित्तिकै हामी पनि बाहिर आयो। आवाज आइसकेपछि अब हाम्रो सोच कस्तो हो कि ग्यास पड्क्यो होटलमा। हामीले पनि चियाको अर्डर दिएको थियौँ, त्यहाँ ग्यास पड्क्यो भनेर साउजी आए। अचानक बाहिर जाँदा साउजी आए, टाउको समातेर आए साउजी, यहाँसम्म पुगे। पुग्दाखेरि अब त्यहाँ आइसकेपछि अब अरू घाइते को छन् के भएन, उनको ब्लडिङ धेरै हुन लाग्थ्यो। एम्बुलेन्स बोलाउने के बोलाउने भने मैले भने एम्बुलेन्स बाइक छ, यो माया मेट्रोमा लगाउँ, त्यो साउजीलाई समातेर बाइक लगेको।
प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्टको निवासबाट झन्डै 500-700 मिटरको दूरीमा भएको बम विस्फोटले धनगढीको सुरक्षा व्यवस्थाको पोल खोलिदियो, जसका कारण धनगढीका बासिन्दा त्रसित छन्।
हामीलाई पनि त डर लागिरहेछ, हामीलाई पनि अनसेफ हामीले पनि फिलिङ गरिरहेछौँ। भोलिको अहिले त्यहाँ भयो, भोलि हाम्रोमा पनि, हाम्रो पनि औषधि पसल किन्न जस्तो ऊ पनि त त्यहाँ नास्तै गर्न गएको, अब उसले पनि नजाऊ भन्न त सकेन नि। अब त्यस्तै हाम्रो पनि यहाँ औषधि किन्ने निउले पनि त आउनु सक्छन्, हामी पनि त अनसेफ, हामीलाई पनि फिलिङ भएको छ।
त्यो एकदमै त्रसित बनेको छ, डर लागिरहन्छ हो यताउता। अब जस्तै कहीँ चिया खान बस्ने हो भने जस्तै हिजो पनि त चिया खान बसेका मान्छेहरू पनि परे नि त, त्यस्तै चिया खान बस्दाखेरि पनि साइडमा बसेको मान्छेको के छ भन्ने नै थाहा भएन क्या। यो चाहिँ अलिकति त्रसित नै छ माहौल एकदमै। कहीँ जाँदाखेरि पनि न हामी परिने हो कि भन्ने डर चाहिँ एक किसिमको डर चाहिँ मनमा रहिरहने कि।
घटनास्थलबाट एक थान पेस्तोल र एक थान मोटरसाइकल बरामद भएको छ। धनगढीको सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरी थप अनुसन्धान गर्दैछ र धनगढीको जनजीवन पुरै भयभीत छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।